वस्तुको प्रत्यक्ष बिक्री भनेको के हो? यो एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस्, आजसम्म हामीले जति सामान किन्यौँ, हेर्नुहोस् त, आजसम्म हामीले कति सामान किन्यौँ? दाँत माझ्ने मन्जन हामीले किन्यौँ, टुथब्रस किन्यौँ, त्यो कहाँ किन्यौँ? पुरानो बजारमा किनेका छौँ। स्याम्पू किनेका छौँ, फेसवास किनेका छौँ, साबुन किनेका छौँ, टोयलेट क्लिनर किनेका छौँ, खाने तेल किनेका छौँ, चिया कफी किनेका छौँ, भाँडा धुलाउने लिक्विड किनेका छौँ, कपालमा लगाउने तेल किनेका छौँ, body lotion, hand wash, perfume, sanitary pad, कपडा धुलाउने सरफ छ। 15वटा लिस्ट त यहीँ छ हेर्नुहोस्। अब लिस्ट नै नबनाउने प्रोडक्टहरू त्यस्तो पऱ्यो भने यहाँ चाहिँ 30-35वटा चाहिँ हामीसँग लिस्ट आउँछ हेर्नुहोस्। यो सामानहरू आजसम्म हामीले पुरानो बजारमा किन्यौँ। यो सामान पुरानो बजारमा किन्दा तपाईँले महिनामा 5,000 मात्रै खर्च गर्यो भने 12 महिनामा 60,000 हुन्छ, 10 वर्षमा 6 लाख हुन्छ भने 20 वर्षमा तपाईँको 12 लाख पैसा बजारमै गएको हुन्छ हेर्नुहोस्। त यो सामान बाहेक अरू हामीले केही पाएको थियौँ त? पाएको छैन हेर्नुहोस्। ती 12 लाख पैसामा चाहिँ हेर्नुहोस् त, अब हामीले सामान बाहेक जुन चाहिँ आफूले चाहिएको सामान थियो त्यो सामान अरू केही पनि पाएको छैनौँ भने यो हामीले कसरी किन्यौँ त? हामीले कमाएको पैसा कहाँ गयौँ त? हेर्नुहोस् त, यो चाहिँ लिस्टबाट चाहिँ तपाईँले बुझ्नु हेर्नुहोस्। आजसम्म हामीले 14-15वटा लिस्ट बनायौँ, त्यो सामान कहाँ गयो त भन्दा पुरानो बजारमा गयो हेर्नुहोस्, पुरानो बजारमा गयो। पुरानो बजारको सामानहरू कसले उत्पादन गरिदियो त? हरिराम सर प्लिज हजुरको त्यो चाहिँ अलिकति कन्ट्रोल गर्नुहोस् त। पुरानो बजारमा चाहिँ गयो हेर्नुहोस्। पुरानो बजारमा चाहिँ सामान चाहिँ कम्पनीले उत्पादन गर्छ, तपाईँ हामी यहाँ छौँ। कम्पनीले सामान उत्पादन गर्छ, तपाईँ हामीले उपभोग गर्छौँ, तर कम्पनीसँग कहिल्यै किन्न पाउँदैन हेर्नुहोस् त। यो विडम्बनाको कुरा छ हेर्नुहोस्। यो एउटा पद्धति, पुरानो पद्धति हो हेर्नुहोस्। जसरी चाहिँ अब के अरे पुरानो जहाज भने जस्तै यो पुरानो पद्धति भयो हेर्नुहोस्। कम्पनीले उत्पादन गर्छ, हामीले उपभोग गर्छौँ, तर कम्पनीले कहिले देख्न पाउँदैन, कम्पनीले कहिले चिन्न पाउँदैन हेर्नुहोस्। र उसले चाहिँ के गर्छ हेर्नुहोस्, हामीलाई सिधै नदिकन उसले चाहिँ विज्ञापनको हिरो हिरोइनलाई चाहिँ बोल्न लगाउँछ, त्यो पछाडि डिलरलाई दिन्छ, त्यो पछाडि होलसेलरलाई दिन्छ, त्यो पछाडि खुद्रालाई दिन्छ र हामीलाई खुद्रामा गएर सामान किन भन्छ, राइट। कम्पनीले 40% लगाएर खर्च गरेको है, उत्पादन गरेको सामान हामीले 100% तिर्नुपर्छ, 60% चाहिँ त्यही बिचको चाहिँ मध्यस्थकर्ता, विज्ञापनको हिरो हिरोइन, डिलर, होलसेलर र खुद्रा चाहिँ व्यापारीले चाहिँ खाएको हुन्छ हेर्नुहोस्। 100 रुपियाँको हिसाबमा हेऱ्यो भने 40 रुपियाँ कम्पनीमा जान्छ हेर्नुहोस्, निर्माण कम्पनीमा जान्छ। 100 रुपियाँ हामीले तिर्नुपर्छ भने 60 रुपियाँ चाहिँ त्यही विज्ञापन हिरो डिलर होलसेलर खुद्रालाई विज्ञापनलाई चाहिँ दिनुपर्ने हुन्छ। यदि एक लाखको चाहिँ हामीले हिसाब गऱ्यो भने 40,000 उत्पादन कम्पनीमा जान्छ र 60,000 रुपियाँ चाहिँ त्यही चाहिँ डिलर होलसेलर खुद्रा विज्ञापन जान्छ हेर्नुहोस्।
हो।
यदि 10 लाखको हिसाब गऱ्यो भने 4 लाख रुपियाँ निर्माण कम्पनीमा जान्छ, 6 लाख रुपियाँ चाहिँ त्यही डिलर होलसेलर खुद्रा विज्ञापनको हिरो हिरोइनलाई जान्छ हेर्नुहोस्। त्यो यो 60,000, त्यो 6 लाख पैसा कसको? तपाईँ हाम्रो होइन? ठिक छ, पैसा र राम्रै आउनेहरूलाई त कुनै समस्या नहोला, तर दुःख गरेर कमाएको, गिटी बालुवा कुटेर कमाएको पैसा दाँत माझ्ने मोल्दाखेरि चाहिँ पैसा गएन त? त्यो कसले खायो त? नुहाउँदाखेरि साबुन स्याम्पू किन्दाखेरि, खाने तेल किन्दाखेरि, सरफ किन्दाखेरि त्यो बिचको चाहिँ हिरो हिरोइन डिलर होलसेलरले खाएन त? हेर्नुहोस् त, तपाईँ हाम्रो चाहिँ श्रीमानहरू, तपाईँ म आफै पनि पहिला वैदेशिक रोजगारमा थिएँ भने त्यो 40-45 डिग्रीको घाममा तडपेर कमाएको पैसा यहाँ परिवारले सामान किन्दाखेरि, मन्जन किन्दा, खाने तेल किन्दा, सरफ किन्दाखेरि त्यही बिचको बिचौलियालाई चाहिँ दिनुपर्ने बाध्यात्मक अवस्था थियो हेर्नुहोस्। यो विडम्बना गर्नुहोस्। त्यो कारणले यो पद्धति थियो, हामीले कुनै व्यक्ति विशेषलाई हामीले चाहिँ संस्थाले बनाएको छैन, यो पद्धति थियो। जसरी राजनीतिक पद्धति भनिन्थ्यो, जसरी चाहिँ शैक्षिक पद्धति भनिन्थ्यो, यो व्यावसायिक पद्धति अब पुरानो भयो। त्यो कारणले अब हामीले यसलाई हटाइदियौँ। यो पुरानो पद्धतिलाई हटाएर अब हामी नयाँ पद्धति मार्फत जाँदैछौँ, जुन पद्धतिको नाम हो वस्तुको प्रत्यक्ष बिक्री प्रणाली, यानि वस्तुको प्रत्यक्ष बिक्री पद्धति, त्यसलाई डाइरेक्ट सेलिङ भन्छ। र हेल्दी लिभिङ नेपालले चाहिँ यत्रो धेरै सामानहरू उत्पादन गरेछ, जुन बिहानदेखि साँझसम्मको प्रोडक्ट सामानहरू छन् र हामी यहाँ छौँ। र हामीले अब सिधै हेल्दी लिभिङसँग सामान किन्यो हेर्नुहोस्, सिधै हेल्दी लिभिङसँग सामान किन्यो, मतलब यानि सिधै कम्पनीसँग किन्यो हेर्नुहोस्, राइट। यो कम्पनीले चाहिँ हेल्दी लिभिङले कुनै किसिमको चाहिँ कुनै हिरो हिरोइनलाई, डिलर, होलसेलर र खुद्रा के पनि राख्दैन। त्यसमा चाहिँ बसेको पैसा जुन प्रतिशत छ, यानि 40%मा लागत बनाउँछ, 100% हामीले तिर्छौँ।
हजुरको साउन्ड आएन सर।
त्यो 60% यानि डिलर, होलसेलर, खुद्रा विज्ञापनले जुन खाने चाहिँ जुन प्रतिशत छ, त्यो प्रतिशत पैसा चाहिँ हामी आफैलाई दिन्छौँ। यानि तपाईँले 1 लाख रुपियाँ खर्च गर्दै हुनुहुन्छ भने 40,000 कम्पनीले लान्छ र बाँकी चाहिँ डिलर होलसेलर खुद्रा विज्ञापनले खाएको जुन 60% यानि 60,000 यानि लाखको कुरा गऱ्यो भने 60,000, 10 लाखको कुरा गऱ्यो भने 6 लाख पैसा चाहिँ तपाईँ हामी जो जसले हेल्दी लिभिङबाट सामान प्रयोग गर्नुभएको छ, किन्नुभएको छ, प्रयोग गर्नुभएको छ, उसैलाई पठाइदिने, यानि ग्राहकलाई नै फिर्ता गरिदिने जुन किसिमको एउटा पद्धति ल्याएको छ, त्यो पद्धति वस्तुको प्रत्यक्ष बिक्री पद्धति हो। र त्यो वस्तुको प्रत्यक्ष बिक्री पद्धतिमा हेल्दी लिभिङले चाहिँ एकदम ठुलो रूपमा चाहिँ अगाडि चाहिँ हामीलाई साथ दिइरहेको छ। अहिले हेल्दी लिभिङमा 10 लाखभन्दा बढी चाहिँ उपभोक्ताहरूले चाहिँ यो 60% फाइदा लिइरहेको छ। सिधै कम्पनीसँग किन्छ र हामीले उपभोग गर्छौँ। त्यो डिलर होलसेलर खुद्रा वास्तवमै नचाहिने चिजहरू थिए, अब हामीले त्यसलाई छोडेर यदि तपाईँले पुरानै पसलमा सामान किन्नुभयो भने आजसम्म कमाएको पैसा त हामीले पुरानै बजारमा फाल्यौँ भने अब भोलिको दिनमा पनि त्यसरी नै फाल्यो भने त हाम्रो पैसा कहाँ रहन्छ, हेर्नुहोस् त। त्यो कारणले तपाईँ हामीले हिजोको दिनमा त्यस्तो मौका पाएको थिएनौँ, ठिक छ, तर अहिले त हामीले मौका पाएको छौँ नि। यो मौकालाई चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नु पर्यो। आज बुझेन भने फेरि भोलि बुझ्नुहोस्, पर्सि बुझ्नुहोस्, निको पर्सि हाम्रो लिडरहरूले सिकाउनुहुन्छ यसको बारेमा। हाम्रो कम्पनीको र हाम्रो लिडरहरूको एउटै मात्र ध्यान के हो त भन्दा तपाईँले दुःख गरेर कमाएको पैसा किन अरूलाई दिने, बिचमा तपाईँ आफैले नै दिइरहेछ, हामी ग्राहकलाई नै दिइरहेछ, हामी 10 लाख मान्छेले फाइदा लिइरहेछ भने तपाईँले पनि फाइदा लिनुहोस् भन्ने अर्थमै हामी चाहिँ हेल्दी लिभिङको यो विषयमा छौँ। हेर्नुहोस्, त्यो कारणले यी जति पनि प्रोडक्टहरू छन्, यी सामानहरू छन्, हेल्दी लिभिङका सामानहरू तपाईँ हामीले सिधै कम्पनीसँग किन्ने हो। अब कुनै व्यक्तिले सँग होइन किन्ने, कुनै चाहिँ डिलरसँग होइन किन्ने, खुद्रासँग होइन किन्ने। हेर्नुहोस्, यसको कसैले विज्ञापन गर्दैन। हेर्नुहोस्, आजको विषयवस्तुमा पनि हेर्नुहोस् त, यो प्रोडक्ट छ भन्ने कुरा त कुनै न कुनै एकजना साथीले मात्रै भनेर थाहा पाउनुभयो। अहिले 10 लाख मान्छेले मात्रै थाहा पाएको छन्, हामीले कति छिटो थाहा पाएको छौँ। हेर्नुहोस्, यसको मतलब हामीलाई फाइदा लिनलाई यो चाहिँ दिइरहेको छ, राइट। यो प्रोडक्टहरू, यो हेल्दी लिभिङका सामानहरू अब हामीले किन्नको लागि थोरै प्रक्रिया चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियामा तपाईँले चाहिँ झन्झट मान्नु हुँदैन, राइट। यो सामान किन्नको लागि तपाईँले अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। तपाईँले रजिस्टर गर्नको लागि तपाईँको नागरिकताको फोटोकपी एक प्रति, पासपोर्ट साइजको फोटो एउटा, मोबाइल नम्बर, बाबा र बाजेको नाम, बैङ्कको खाता नम्बर, व्यक्तिगत प्यान नम्बर, केवाइसी फर्म र हकवालाको नाम पनि चाहिन्छ। तर यो सबै प्रक्रिया पुरा गर्नको लागि तपाईँलाई कुनै पनि चिजमा पैसा लाग्दैन, निःशुल्क फारम भर्न पाउनुहुन्छ। र यो फारम भरिसकेपछि तपाईँको मोबाइलमा एउटा चाहिँ एसएमएस आउँछ, त्यो एसएमएसमा चाहिँ तपाईँको युजर आइडी र पासवर्ड भन्ने हुन्छ। तपाईँले सम्झनुहोस्, बैङ्कको खाता, बैङ्कमा हामीले एक महिनामा 1000 राख्यो भने 12 महिनामा 12,000 गएको हिसाब देखिन्छ भने यो आइडीमा चाहिँ तपाईँको के देखिन्छ त भन्दा तपाईँले हरेक महिना सामान किन्नुहुन्छ भने त्यसको रेकर्ड देखाउँछ। तपाईँले 5 महिनासम्म सामान किन्नुभयो, 6 महिना, 7 महिना, 8 महिना, 2-3 महिना सामान किनेन, 9औँ महिनामा आएर सामान किने पनि तपाईँको रेकर्ड कतै जाँदैन, त्यहीँ रहन्छ, राइट। मात्र तपाईँसँग जसरी बैङ्कको खाता नम्बर हुन्छ त्यसरी नै यो आइडी नम्बर पनि तपाईँले सुरक्षित बनाएर राख्नुहोला,